Good morning guys, welcome to another vlog. You're watching David Vlog and how are you all? Hope you are doing great. र आज हामी आएका छौँ बाग्लुङ कालिका मातामा, यहाँ दर्शन गर्न आएका छौँ। We are on the tour र हामी चाहिँ अहिले मुक्तिनाथबाट फर्किँदै फर्किँदै हिजो Pokhara पुगेन, so हामी Beni बसेको थियौँ र आज चाहिँ हामी आएका छौँ यहाँ कालिका माता दर्शन गरेर अब चाहिँ back to Pokhara र त्यसपछि भोलि चाहिँ हामी घर फर्किनेछौँ। And first thing first, if you are new in the channel, please go below and subscribe my channel. Don't forget to hit the bell icon. र please video चाहिँ फुल time हेरिदिनु होला, साथीहरूमा share गरिदिनु होला, like ठोकिदिनु होला र comment गर्न चाहिँ नबिर्सिनु होला। र आजको special vlog चाहिँ यो कालिका माता मन्दिरसँग सम्बन्धित रहनेछ। यहाँको फुटेजहरू म so गर्नेछु यो भ्लगमा चाहिँ, र बाँकी टुरको vlog त is on the way, so don't worry about that. र video छिटै नै upload हुनेछ, किनभने यता होटलतिरको wifi खासै त्यति राम्रो खालको थिएन, त्यसले गर्दा नि upload गर्नु पाइएन। Anyway, अब मन्दिरभित्र छिर्ने अनि त्यहाँको फुटेजहरू so गर्नेछु। So stay tune and stay. होइन sir, यो चाहिँ भर्खरै तीर्थ स्थल हो, यो पुण्यभूमि हो क्या, त्यसले गर्दाखेरि हामीले तीर्थ घुमाउँदाखेरि मान्छेहरू हामीले सघाइरहेको छौँ क्या पुण्य। र अहिले चाहिँ हामी कालिका माताको मन्दिर परिसरभित्र प्रवेश गरिरहेका छौँ। उसमा सोल्टी हाम्रो हालत त बवाल छ नि होइन, एकदमै पुरै धुलै धुलो भइरहेछ। अब कतिखेर Pokhara पुगेर चाहिँ fresh हौँ भन्ने एउटा दिमागमा set भइरहेछ, but हामी Pokhara पुग्न अलिक चाहिँ time लाग्नेछ। Anyways, अब मन्दिर पुगेर हल्का दर्शन गरेर will back to Pokhara. र currently here at Kalika मन्दिर, बागलुङको कालिका देवीमा रहेका छौँ हामी। एकदमै भिडभाड रहेको छ, तर कहाँ थोत्रिसक्यो क्या। हामी मन्दिरमा कहाँ जान्छ? बाहिर दर्शन मन्दिर, main मन्दिर त्यहाँ भएको छ। हजुर, ल हामी चाहिँ अहिले बाग्लुङ कालिकाको दर्शन गरिरहेका छौँ। अब हाम्रो त दर्शन गर्नु हुँदैन, so हामीले चाहिँ बाहिर बाहिर दर्शन गरेको। र बाग्लुङ कालिका माता चाहिँ एकदमै हाम्रो Pathibhara माता जत्तिकै famous हुनुहुनेछ। So त्यस कारणले पनि हाम्रो पार्टिजहरूलाई चाहिँ यहाँ घुमाउनु ल्याएको। So सोल्टी हुनुहुन्छ साथमा, यताउति पूजासुजा पनि हुँदो रहेछ यो एरियामा। थाहा थिएन, त्यसमा first time over here. पहिले एकचोटि बाटो भुलेर हामी बागलुङ पुगेको थियौँ, त्यतिखेर चाहिँ अब थाहा थिएन मन्दिर यहाँ यति famous मन्दिर छ भनेर। यो time चाहिँ अब थाहा थियो, हल्का मैले गुगलबाट हेरेको थिएँ, त्यही भएर चाहिँ हामी यहाँ आएका छौँ। And please video फुल हेरिदिनु होला to know more about Kalika Mata.
राम्रो मन्दिर रहेछ। भएन। जाउँ। के काम बाटो निस्किन आँटेको छौँ र यहाँबाट चाहिँ हामी Beni जाने कुरा भइरहेछ। Beni सायद जान्छौँ जाँदैनौँ, we don't know. र यसपछि अगाडि एउटा शिश महल पनि रहेछ, त्यहाँ जाने पनि कुरा भइरहेछ, but let's see, अलिक पछि बाटो छ अरे, so त्यसले गर्दा जानु मन लागिरहेको छैन। Anyway, अब पोखरा गएर बस्ने we excited home, एकदमै excited. त्यसपछि new year घरमा मनाउन पाइने भयो, एकदमै खुसीको कुरा रहेको छ। फ्यामिलीसँग मनाउनु धेरै आनन्द आउँछ। So friends, and first things first, अहिलेसम्म subscribe गर्नु भएको छैन भने subscribe गरिदिनु होला। Don't forget to hit the bell icon also. And जाउँ सोल्टा। यो चाहिँ continue मन्दिरको मात्रै video हालिदिनु पऱ्यो कि। र guys, specially यो video चाहिँ बाग्लुङ कालिका मातासँग related video रह्यो। So यसमा चाहिँ म अरू कुनै पनि के भन्छ भिडियोजहरू attach गर्ने छुइनँ, specially सिर्फ यो भिडियोलाई मात्रै upload गर्नेछु। So please फुल हेरिदिनु होला र don't forget to hit the subscribe and the bell icon. र अब चाहिँ हामी मन्दिर दर्शन गरिसक्यौँ। So we are return back to Pokhara. यहाँबाट चाहिँ Pokhara बाग्लुङ जाने पनि कुरा भइरहेछ, बजारमा गएर चिया नास्ता खाएर फर्किने कुरा हुँदैछ। लेट्स चाहिँ अब के हुन्छ एकछिनमा। र एकदमै राम्रो मन्दिर रहेछ, ठुलो मन्दिर रहेछ here. And एकदम just I feel so lucky यहाँ आउने chances भयो, किनभने नसोचेको ठाउँ कहिलेकाहीँ आइपुग्दाखेरि धेरै राम्रो छ। एकदम सरसफा, एकदम सफा मन्दिर देखियो होइन सोल्टी, एकदम सफा मन्दिर रहेको छ यहाँ, एकदम बेग्लै feel भयो, आनन्द पनि आयो। Let's hope. तर अलिकति के अरे थोरै थोरै धुलै धुलो भएको छ, त्यसले गर्दा थोरै disturbance आइरहेछ Life शरीरबाट। अरू overall एकदम ठिक छ। So अब चाहिँ हामी back to vehicle र हामी अब एकछिनपछि चाहिँ आज Pokhara गएर stay गरेर tomorrow will back to home. र thanks for watching my vlog. So see you in the next vlog. Till then, take care, peace.
Subscribe बटनमा click गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्। त्यसपछि तपाईँले मेरो नयाँ नयाँ भिडियोको notification प्राप्त गर्नुहुनेछ। So please guys, stay tuned for new videos.